यो पावरसम्म हेरेको थियौँ होला, पावर निकाल्न सिकेको थियौँ। कुनै पनि नम्बरको पावर निकाल्नु पऱ्यो भने पावर फर्मुला हुँदो रहेछ। अनि ब्राकेटमा जस्तै मानौँ मलाई यो 5 को पावर 3 निकाल्नु पऱ्यो मानौँ यहाँ भने चाहिँ मैले is equal to power formula लगाउँछु, ट्याब थिच्छु, नम्बर भनिरहेको छ, नम्बर लेखिरहेको छु, मैले यहीँको कुरा देखाइरहेको छु है। फर्मुला रट्नु पर्दैन, एटलिस्ट फर्मुला नाम चाहिँ थाहा हुनुपर्छ। फेरि नामै थाहा भएन भने चाहिँ गाह्रो हुन्छ, नाम थाहा भयो भने रट्नु पर्दैन। तल नम्बर छ, नम्बर भनेको के को पावर निकाल्ने त्यो नम्बर होला भन्ने बुझ्नु पऱ्यो क्या। मैले थिचेँ नम्बरलाई, कमा पावर, यो नम्बरको पावर कति निकाल्ने भन्न खोजेको। पावर भनेको मानौँ मलाई पावर 3 निकाल्नु पऱ्यो भने 3 लेख्छु, ब्राकेट क्लोज इन्टर, यो भयो पावरको कुरा, पावर यसरी निकाल्ने। त्यसै गरी स्क्वायर रुट भन्ने अर्को फर्मुला हुन्छ। स्क्वायर रुट भनेको थाहा छ
त्यो रुट अन्डर टाइपको होइन, रुट अन्डर भन्छ के भन्छ नि हामीले।
के टाइपको? हजुर, त्यो के चाहिँ सिफ्टसँग आर थिच्नु, क लेख नि सिफ्टसँग आर
जस्तो त्यो 9 रुट अन्डर गऱ्यो भने त्यसपछि 3 मात्रै हुन्छ भने त्यस्तो भन्नु।
हो, एकदम त्यही स्क्वायर रुट। यो पढेको छौ मनिषाले? स्क्वायर रुट पढायो, के भन्छौ यसलाई? हजुर, यसलाई के भन्छौ तिमीहरूको भाषामा? हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट भाषा हुन्छ, फेरि तिमीहरूको भाषामा के भन्छौ यसलाई? यो त म्याथमा त पढेको छ होला। स्क्वायर चाहिँ यसलाई भन्दैन, यसलाई स्क्वायर रुट भन्छ। स्क्वायरको चाहिँ रुट क्या, जुन नम्बरको स्क्वायर एक्जिस्ट गर्छ नि त्यो नम्बरलाई रुटबाट बाहिर निकाल्नु पऱ्यो भने स्क्वायर रुट युज हुन्छ। जस्तै 25 भनेको चाहिँ 25 कतिको स्क्वायर, 5को स्क्वायर भने स्क्वायर रुटमा हालेको छौ भने एन्सर आउँछ 5 जहिले पनि। सो यही कुरा सकेको हो। अर्को सिबी बनाऊ त्यसो भए। यो चाहिँ ठ्याक्कै नाम आफ्नो लेख, डिटेल्स आफ्नो लेख होइन, फर्मेट चाहिँ यही भनौँ, डिटेल्सहरू आफ्नो लेख। जस्तै त्यहाँ अर्काको नाम छ त्यहाँ आफ्नो नाम लेख, अर्काको नम्बर छ आफ्नो नम्बर लेख, सबै डिटेल्स चाहिँ आफ्नो राख्नु पर्यो। किन हाँस्न मन लाग्यो तिमीलाई? अब यसको स्क्वायर मानौँ यहाँ नम्बर छ, नम्बर्स भनेर राखेको छौँ हामीले, त्यसमा मैले 9 राखेँ मानौँ, 25 राखेँ। अब यसमा यता चाहिँ मानौँ
यसमा पनि के अरे स्क्वायर रुट राख्नु मिल्छ?
स्क्वायर रुट राख्न मिल्दैन, तर फर्मुला चाहिँ राख्न मिल्यो क्या। स्क्वायर रुटैमा राखेर चाहिँ गर्ने होइन कि फर्मुलामा राखेर गर्ने हो। यो नम्बरमा स्क्वायर रुट भन्ने फर्मुला राख्यो भने स्क्वायर रुटको लागि फर्मुला चाहिँ यो चाहिँ SQRT short फर्ममा स्क्वायर अनि आरटीको full form root is equal to SQ।
यसो यादै हुँदैन।
गर्दै गएपछि याद हुन्छ, एकैचोटि याद हुँदैन, गर्दै गएपछि एउटा दुईवटा क्वेसन गरेपछि यसको लागि यो रहेछ भन्ने आइडिया हुन्छ। स्क्वायर रुट सजेसन आयो, ट्याब थिच्ने, अनि नम्बर मात्रै भनेको छ, नम्बर भने के को स्क्वायर रुट निकाल्ने हो त्यसलाई क्लिक गर्ने, सिम्पल नम्बर मात्रै भनेको छ नि त। अघि त नम्बर कमा पावर भनेको थियो, किनकि पावरमा त पावरको भ्यालु पनि राख्नु पऱ्यो, तर यहाँ स्क्वायर रुट भनेको पावर 2 हो, जहिले पनि 2 पावर भएकोलाई बाहिर निकाल्छ क्या।
पावर चाहिँ आफै राख्नु
मानौँ अब इन्टर गरेँ, यो 3 आयो एन्सर, किनकि 3 को स्क्वायर भनेको 9 हो, हामीले 9लाई स्क्वायर रुटमा राख्यौँ भने एन्सर आउँछ 3 जहिले पनि। यसरी काम हुन्छ।
सो यसरी अब 26 राख्नु
26 राखौँ, नाइस। अब 26लाई राखेर हेरौँ है त के आन्सर आउँदो रहेछ। यसलाई मैले फिल कर्सरले थिचेर तानेँ, यो आउँछ पोइन्टमा,
सबैमा।
पोइन्टमा आउँदो रहेछ।
पोइन्टमा एन्सर आउँछ नर्मल्ली। त्यो यो पोइन्टलाई स्क्वायर गरियो भने एन्सर त्यही आउँछ ठ्याक्कै। त्यो हो स्क्वायर रुट। र स्क्वायर रुट पनि एकदम धेरै।
कहाँ
हजुर,
अघि नम्बरमा पावर आएको थियो, पावर चाहिँ जुन चाहिँ क्वेसनमा आफूले गर्नु पऱ्यो भने के
कहाँ भयो, कहाँ के कहाँ मान्छे जानु।
क्वेसनमा के भन्यो पावर चाहिँ
ल म 4:10तिर आउँछु।
तिमीले भन्न खोजेको मिनिङ चाहिँ
अघि हजुरले सोध्नु भएको थियो नि नम्बरमा पावर,
आहा आहा
4:10मा आउँछु कि।
अनि हजुरले पावरमा चाहिँ आफै लेख्ने हो पावर।
पावरमा चाहिँ हो, त्यो पनि अब गुड क्वेसन भयो।
ल।
जस्तै पावरमा आफै लेख्ने कि त्यहीँ कुनै सेलमा छ भने क्लिक गर्दा हुन्छ कि हुँदैन भन्ने कुरा पनि हेरौँ। जस्तै नम्बर लेखेँ मैले यहाँ यसको पावर स्क्वायर निकाल्छु म, मानौँ स्क्वायर नम्बरमा मैले 1 लेखेँ, 2 लेखेँ, मैले थिचेर यहाँसम्म तानेँ। स्क्वायर भनेको पावर 2 हो होइन त। सो पावर भन्ने फर्मुला लाउनु पऱ्यो स्क्वायरमा पावर निकाल्ने हो भने। नम्बर भनेको के को पावर निकाल्ने, यसलाई क्लिक गर्ने किनकि यसको पावर निकाल्नु परिरहेको छ। कमा स्क्वायर भनेको पावर 2 हो नि त। सो हामीले 2 लेख्यौँ, 2को साटो या 2लाई थिच्न मिल्छ कि मिल्दैन भन्ने पनि हुनसक्छ, किनकि 2 यहीँ छ नि त, यसलाई युज गर्न चाहिँ मिल्छ कि मिल्दैन भन्ने हुनसक्छ। यसलाई थिचेर मैले ब्राकेट क्लोज गरेर इन्टर गरेँ, यो त एन्सर आयो, यो त मिल्छ। तर थिचेर तल तान्यो भने के हुन्छ, यसको पावर 2 को पावर 2 त 4 हुनुपर्ने हो नि त, 8 भयो। किन भयो भन्दा किनकि यहाँ सेल G8 र G9 छ होइन, यसलाई मैले थिचेर तल तानेँ भने यो के हुन्छ, G9 र G10 हुन्छ क्या, यसको चाहिँ यो पावर हुन्छ क्या यसमा चाहिँ। सेललाई क्लिक गर्दा घाटा यो भयो,
यो पावर चाहिँ कस्तो एक भयो भने दुई राख्ने, दुई भयो भने चार राख्ने।
के भयो भने भन्यो 1 भयो भने 2 राख्ने, 2 भयो भने 4 राख्ने भन्नु खोजेको। त्यस्तो हुँदैन। स्क्वायर भनेको के हो त, स्क्वायरको मिनिङ थाहा हुनु पर्यो। स्क्वायर भनेको पावर 2लाई स्क्वायर भन्छ जहिले पनि हो, त्यसैले हामीले पावर 2 राखेको अघि। स्क्वायर भनेको चाहिँ जहिले पनि कुनै पनि नम्बरको पावर 2 भनेको चाहिँ स्क्वायर हो क्या। क्युब भनेको पावर 3 हो, पढेको थियो होला स्क्वायर क्युब। पावर 3 भनेको चाहिँ क्युब भयो। त्योभन्दा माथिको लागि चाहिँ पावर 4 पावर 5 भनेर आएको हुन्छ होइन। कुनै पनि नम्बरको 4 पावर निकाल्नु पऱ्यो भने पावर 4, यसको अब पावर 4 निकाल्नु पऱ्यो भए 4 लेख्थ्यौँ हामी, ब्राकेट क्लोज इन्टर, अनि यसलाई फिल कर्सरले थिचेर तानिदिने, डबल क्लिक गरे पनि हुन्छ, कन्फ्युज चाहिँ हुनु भएन। अर्को छ कन्क्याटिनेट। कन्क्याटिनेट भनेको it joins the text, टेक्स्टलाई जोइन गर्नु पऱ्यो भने हामी कन्क्याटिनेट युज गर्छौँ। मानौँ मैले यहाँ लेखेँ राम, यहाँ लेखेँ भट्ट, मैले यहाँ फर्स्ट नेम भनेर एउटा कोलम बनाएँ, फर्स्ट नेम, यहाँ लेखेँ लास्ट नेम, यहाँ लेखेँ फुल नेम, तल राम लेखेँ मैले यहाँ हरि, ल त्यसपछि राजेश। अब अहिले त चारवटा मात्रै डिटेल लेखेँ, मानौँ हामीसँग धेरैवटा डिटेल छ भने फर्मुला बढी युज हुने हो। चारवटाको लागि हातै लेख्दा पनि हुन्छ नि भन्ने पनि हुनसक्छ, तर यो फर्मुला भनेको चाहिँ लार्ज नम्बर अफ कुरा गर्दा चाहिँ बढी सजिलो हुन्छ, त्यसको रिजल्ट छिटो पनि आउँछ। अब मानौँ राम र भट्टलाई जोडेर फुल नेममा लेख्नु पर्यो भने हामीसँग जोड्नु पर्यो भने नम्बर जोड्ने हो भने त हामीसँग सम भन्ने फर्मुला छ होइन। टेक्स्टलाई जोड्ने हो, टेक्स्टलाई सँगै लेख्ने हो भने चाहिँ हामीहरू समले काम गर्दैन, समले नम्बर मात्र जोड्ने हो। यस्तो केसमा टेक्स्टलाई जोड्नु पर्यो अथवा टेक्स्ट सँगै लेख्नु पर्यो भने यो फर्मुला युज गरिन्छ, कन्क्याटिनेट अथवा कन्क्याट, दुईटा मध्ये जुन फर्मुला आए पनि हुन्छ। मैले कन्क्याटिनेट, तिमीहरूकोमा कन्क्याट भनेर पनि आइरहेको हुनसक्छ, नयाँ भर्जनमा कन्क्याटिनेटलाई सर्टमा कन्क्याट पनि लेखेको हुनसक्छ। यसले के गर्छ, joins several text into one text, धेरैवटा टेक्स्टलाई सँगै लेख्छ भन्न खोजेको। मैले ट्याब थिचेँ, अब यहाँ सेम टेक्स्ट 1 जेलाई जोड्ने हो त्यो टेक्स्ट 1लाई क्लिक गर्ने, कमा टेक्स्ट 2 अर्को केलाई जोड्ने यसलाई क्लिक गर्ने, अनि ब्राकेट क्लोज गर्ने, अनि गर्ने इन्टर।
सर, यो कमा नदिई लेखेको छ।
कमा नदी लेख्यो भने के हुन्छ हेरौँ है त। ल तिमीले भनेको अनुसारले कमा नदी हामीले लेख्यौँ, इन्टर गऱ्यो भने यो आउँछ इरर, यसलाई भन्छ इरर हो क्या। इरर पनि हामी सिक्छौँ, हामी एक्सेलमा धेरै किसिमको इररहरू हुन्छ, त्यो इररहरू हामी किन किन आउँछ भनेर रिजन हामी हेर्छौँ। यसरी कमा नहाली गऱ्यो भने चाहिँ इरर आउँछ क्या, एन्सर चाहिँ दिँदैन, फर्मुलामा मिस्टेक भयो भनेर इरर आएको हो यो चाहिँ। सो कमा छुट्याउनु चाहिँ भएन यसरी।
सर, अनि अब जस्तै यो एलहरूमा चाहिँ अब ऱ्यान्डम नम्बर छ अरे होइन, यो एलहरूमा ऱ्यान्डम नम्बर छ तर हामीलाई एलमै चाहिएको छ, जस्तै राम भट्ट भनेर एलमै चाहिएको छ भने चाहिँ त्यसलाई स्पेस हामीले कसरी जेनेरेट गर्ने, एलमै कसरी ल्याउने, त्यो कसरी ल्याउने?
केमा भन्नाले
जस्तै अब तपाईँले फुल नेम भएको छ नि यहाँ 1 2 3 4 जस्तै त्यस्तो नम्बर छ अरे होइन, जस्तै फर्स्ट नेम र लास्ट नेम त हामीलाई एउटैमा चाहियो नि त, तर हामीलाई एलमै चाहियो अरे, त्यो चाहिँ कसरी पुस गर्छ?
एउटैमा चाहियो, एलमै चाहियो, एलमै कुन एल कोलममा चाहियो भन्नु खोजेको?
हजुर, हजुर, एलको पनि चाहियो,
यो फर्स्ट नेम लास्ट नेम चाहिँ अरूतिर छ कि यहीँ छ?
यहीँ छ, तर यो एलमा पनि केही न केही भरिरहेको हुन्छ कि।
यसरी मानौँ यहाँ 5 थियो, अब यहाँ राख्नु पऱ्यो भन्न खोजेको।
हजुर हजुर, अनि अब त्यो फाइदा हटाउनु पनि भएन, मतलब अर्कै उतै हटाउनु पऱ्यो, तर यो फुल नेम चाहिँ हामीलाई यहीँ चाहियो कि।
5लाई हटाउनु भएन। अब यसको पोसिबिलिटीहरू के के हुनसक्छ भने यसलाई तिमीले सार्न सक्छौ पहिलो कुरा, नहटाउने हो भने सार्नु र हटाउनु उस्ता उस्तै भयो, किनकि त्यहाँबाट त हट्यो।
जस्तै एलको रोलाई हामीले ऊको रोमा ल्याएर अनि फेरि एललाई चाहिँ त्यहीँ ल्याउनु मिल्छ कि मिल्दैन?
ए मुभ गर्नु मिल्छ, यसलाई यसरी मुभ गर्ने सिलेक्ट गरेर, यस्तै भन्न खोजा।
हजुर हजुर, त्यही भन्नु हो।
यही सेलमा लेख्ने भन्न त खोजा होइन नि, यही सेलमा यो पनि हुनु पर्यो, अर्को पनि हुनु पर्यो।
होइन होइन, ए होइन होइन, त्यस्तो त होइन,
हो, उहाँले यही सेलमा लेख्नु भन्नुभएको।
होइन होइन।
त्यसको लागि चाहिँ अब कि त हातैले राम स्पेस भट्ट लेख्नु पर्यो, यो पनि चाहियो भने
हजुर सर, मैले एन्सर त पाएँ। त्यही तपाईँले भन्नुभएको छ, हजुर, मुभ गर्न
यसलाई मुभ गर्न मिल्यो।
हजुर, त्यही भन्नुभएको पहिला त।
चाहिँ।
बोर्डरमा चाहिँ बोर्डरबाट यसरी मुभ गर्न पाइयो। मुभ नगर्ने हो भने कट पेस्ट गर्न पनि पाइयो त। कट पेस्ट सिकेको छ नि त। सेडिङमा जाने, प्याराग्राफ ग्रुपको सेडिङ, यसलाई कट गर्ने, यहाँ गएर पेस्ट गर्ने, कट पेस्ट पनि गर्न पाइयो। यसरी मुभ पनि गर्न पाइयो, कट पेस्ट पनि गर्न पाइयो।
हो, त्यही हो।
बुझिँदैछ मनिषा?
त्यसमा मिल्छ त।
के के बुझिँदैछ? अहिले हामीले कुन फर्मुला हेर्दैछौँ भन्दा त
अनि त्यही युजमा यो सिलेक्ट गर्ने होइन।
हामीले यहाँमध्ये कुन चाहिँ फर्मुलामा पुग्यौँ त? यहाँमध्ये कुन फर्मुलामा पुग्यौँ हामी? हजुर, 10 नम्बरको फर्मुलामा थियौँ। सो 10 नम्बरमा हामी लेखेको कुरालाई जोड्दै थियौँ। त्यसको लागि हामीसँग कन्क्याटिनेट भन्ने फर्मुला रहेछ। ट्याब थिचेँ मैले, लेखेको कुरालाई क्लिक गरेँ, कमा, लेखेको कुरालाई क्लिक गरेँ, ब्राकेट क्लोज गरेँ, इन्टर गरेँ। अब एउटा प्रश्न के आयो भने बिचमा स्पेस कसरी राख्ने त? स्पेस त आएन नि त, किनकि टेक्स्ट कमा टेक्स्ट लेख्यो भने स्पेस आउँदैन। सो पहिलो टेक्स्ट पछाडि स्पेस चाहियो भने चाहिँ हामी स्पेसलाई राख्छौँ डबल इन्भर्टेड कमाभित्र है।
त्यो सिलेक्ट गर्नु नि पहिला।
जस्तै
सर, के भन्नुभयो?
हामीलाई राम कमा राम स्पेस भट्ट चाहिएको हो नि त, त्यत्तिकै मैले रामलाई क्लिक गरेँ, कमा भट्टलाई क्लिक गरेँ भने त जोडेर आयो, स्पेस त आएन।
हजुर
सो मैले रामलाई क्लिक गर्छु, कमा गर्छु।
हजुर
अब मलाई स्पेस चाहिएको हो नि त राम पछि, राम पछाडि स्पेस चाहिएको हो भने रामलाई क्लिक गरेर कमा गरेँ।
हजुर।
अब स्पेस हामी डबल इन्भर्टेड कमाभित्र राख्नुपर्ने हुन्छ, त्यत्तिकै स्पेस राख्न मिल्दैन। स्पेस अनि कमा फुल स्टप यो दुईटा बाहेक अरू केही थप्नु पर्यो भने डबल इन्भर्टेड कमाभित्र राख्नु पर्यो जहिले पनि। मानौँ राम प्लस भट्ट चाहियो भने डबल इन्भर्टेड कमाभित्र प्लस राख्नु पर्यो, अनि कमा गर्ने, अनि यो लास्टकोलाई क्लिक गर्ने।
ए,
यसको मिनिङ चाहिँ के भने यो J4 भनेको यो भयो, पहिला राम लेख्छ, त्यसपछि स्पेस हामीले यहाँ हाल्यौँ स्पेस लेख्छ, त्यसपछि भट्ट, यो भट्ट हाल्यौँ भट्ट लेख्छ, राम स्पेस भट्ट आयो।
योभन्दा इजी भए, योभन्दा इजी भए अरू कुनै छैन।
हजुर, योभन्दा इजी वे चाहिँ अस्ति हामीले एन्ड सिकेको थियौँ, तिमीहरूले पनि सिक्यौ होला। Is equal to यसलाई क्लिक गर्ने, अनि किबोर्डबाट एन्ड थिच्ने, त्यसपछि डबल इन्भर्टेड कमा स्पेस राख्ने, फेरि एन्ड थिच्ने, फेरि यसलाई क्लिक गर्ने। यसकै फर्मुलामा कन्भर्ट गरिदिएर के हुन्छ त, कन्क्याटिनेट भन्ने फर्मुला। एन्ड नलाउने हो भने कन्क्याटिनेट लाउनु पर्यो, प्लस नलाउने हो भने सम लाउनु पर्यो, होइन, इन्टु नलाउने हो भने प्रोडक्ट लाउनु पर्यो। सो यही हो तरिका चाहिँ, यसमा चाहिँ यही तरिका बाहेक अरू चाहिँ एक्जिस्ट गरेन। यसलाई मैले थिचेर तानेँ, तल पनि आयो। त्यसै गरी मानौँ तिमीहरूलाई मैले लोकेसन अहिले क्वेसनमा चाहिँ यस्तो दिएँ, मानौँ लोकेसन 1, लोकेसन 2, अनि यहाँ भयो full address, full location, full location. अब लोकेसन 1मा मैले मानौँ नेपालटार लेखेँ, यहाँ चाहिँ मानौँ मैले काठमाडौँ लेखेँ, त्यसपछि यहाँ लेखेँ मैले RNAC, यहाँ लेखेँ मैले काठमाडौँ, यहाँ लेखेँ मैले इमाडोल, यहाँ लेखेँ मैले ललितपुर। मानौँ यस्तो तिमीहरूसँग एउटा टेबल छ। यहाँ चाहिँ के गर्नुपर्ने हो त भन्दा, यहाँ चाहिँ के गर्नुपर्ने छ त भन्दा फुल लोकेसनमा चाहिँ यो दुईवटा लोकेसन कमा गरेर आउनु पऱ्यो, किनकि लोकेसन त हामी कमा गरेर लेख्छौँ नि त। नेपालटार कमा काठमाडौँ एन्सर आउनु पऱ्यो भने दुईवटा कुरालाई जोड्नु पऱ्यो, सँगै लेख्नु पऱ्यो। सँगै लेख्ने केसमा हामी कन्क्याटिनेट युज गर्छौँ भनेर जान्नु पऱ्यो। Is equal to कन्क्याटिनेट लाउनु पऱ्यो, ट्याब थिच्ने, यसलाई क्लिक गर्ने, कमा। अब नेपालटार पछि हामीलाई कमा चाहिएको हो नि त, भने डबल इन्भर्टेड कमाभित्र हामी के गर्छौँ, कमा राख्छौँ क्या, अघि स्पेस राखे जस्तै।
हजुर हजुर।
अब कमा गर्ने अनि काठमाडौँ लेख्ने। यो कमा भनेको चाहिँ यो जुन कमा छ यो चाहिँ हाल्नै पर्ने कमा हो, यसले यसलाई छुट्याइरहेछ क्या यो कमाले। तर यो कमा भनेको चाहिँ नेपालटार कमा काठमाडौँ चाहिएको हुनाले यसलाई हामीले डबल इन्भर्टेड कमाभित्र राख्यौँ। यसरी एन्सर आयो। त्यसपछि फिल कर्सरले तल तान्यो। अब यो एक दुईवटा प्र्याक्टिस गरेर चाहिँ अझै बानी बस्छ, यो जस्ट एउटा कन्सेप्ट भयो यसरी। अब जाऊँ लेन्थ भन्ने फर्मुला, लेन्थ भन्ने फर्मुला लगाऊँ। लेन्थको काम के भन्दा मानौँ यहाँ कतिवटा लेटर लेखेको छ, गर्नु पऱ्यो भने 1 2 यसरी काउन्ट गर्नु पऱ्यो नि त। त्यसको लागि हामीसँग फर्मुला छ लेन्थ भनेर। लेन्थ अफ मानौँ फुल लोकेसनको लेन्थ निकाल्नु पऱ्यो भने, फुल लोकेसनको लेन्थ निकाल्नु पऱ्यो भने हामीसँग फर्मुला छ, लेन्थको लागि एउटा फर्मुला छ। त्यो फर्मुला हो is equal to LEN। Length लेख्ने, ट्याब थिच्ने हो। यसको भित्रको कुरा हेर्ने, टेक्स्ट टेक्स्ट भनेको के को लेन्थ निकाल्ने हो, त्यो टेक्स्टलाई क्लिक गर्ने। फर्मुलाहरू इजी हुन्छ, जस्ट नाम थाहा हुनु पर्यो अनि यो भित्र के लेख्ने भन्ने चाहिँ अलिकति फर्मुलाको काम थाहा भयो भने आइडिया हुन्छ क्या। लेन्थको काम भनेको कुनै पनि वर्डको लेन्थ निकाल्ने रहेछ अथवा कुनै पनि सेन्टेन्सको लेन्थ निकाल्ने रहेछ भने भित्र टेक्स्ट लेखिरहेछ भने के को लेन्थ निकाल्ने हो, त्यो टेक्स्टलाई क्लिक गर्नु पर्यो। ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने अनि फिल कर्सरमा डबल क्लिक गर्ने। यहाँ 18वटा लेटर रहेछ कमासहित,
कमा पनि गरिदिन्छ सर।
कमा पनि काउन्ट हुन्छ, कमा स्पेस पनि काउन्ट हुन्छ राख्यो भने। सेलभित्र जे जे छ सबै काउन्ट भयो। अब जाऊँ अप्पर र लोवर। यो सजिलो छ, सबभन्दा सजिलो। अप्पर भन्ने फर्मुला काम के भन्दा, अब क्यापिटल र लोवरको काम के भन्दा, मानौँ मलाई यो नेपाल टार कमा काठमाडौँ सबै क्यापिटलमा चाहियो भने हामीले अप्पर भन्ने फर्मुला लाउनु पर्यो। तिमीले के नजानेको?
अब यो तल कसरी जाने?
इन्टर गर्ने, इन्टर गर्दा पढ्यो भने माथि सेटिङमा जाऊ, इन्टर गरेर पहिला अनि सेटिङमा जाऊ, अनि सेटिङमा गएर नो कलर गर्नु त्यो लाइनको लागि।
खिचेको।
सो अप्परको लागि, अप्परको काम के भन्दा मैले यो नेपाल टार कमा काठमाडौँ सबै क्यापिटलमा चाहियो भने अप्पर भन्ने फर्मुला लाउनु पर्यो। Is equal to UPPER upper suggestion आयो, ट्याब थिच्ने। टेक्स्ट भनेको चाहिँ केलाई क्यापिटल बनाउने हो, यसलाई बनाउने हो नि त हामीलाई क्यापिटल। यसलाई क्लिक गर्ने, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, सबै क्यापिटलमा आयो होला। अप्परको काम चाहिँ क्यापिटल बनाउने मात्रै हो। यसलाई फिल कर्सरले तल तान्ने, सबै क्यापिटलमा आयो। अर्को हुन्छ लोवर भन्ने फर्मुला। लोवरको काम चाहिँ स्मल बनाउने हो। मानौँ यसलाई मैले सबैलाई स्मल बनाउनु पऱ्यो भने यसलाई क्लिक गर्छु, ब्राकेट क्लोज गर्छु, इन्टर गर्छु, सबै स्मल लेटरमा आयो। सबै क्यापिटल बनाउनु छ भने अप्पर भन्ने फर्मुला हुँदो रहेछ, सबै स्मल बनाउनु छ भने लोवर भन्ने फर्मुला हुँदो रहेछ। त्यसको लागि यहाँ लेखिदिएको पनि छ, टु मेक अल क्यापिटल, सबै क्यापिटल बनाउनलाई, टु मेक अल स्मल, सबै स्मल बनाउनलाई युज हुन्छ। सो हामीले नम्बर 12 सम्मको फर्मुलाहरू चाहिँ कभर अप गऱ्यौँ नर्मली। सो एकचोटि म सर र माथिदेखि भनिदिँदै जान्छु। ऱ्यान्डम नम्बर चाहियो भने यो फर्मुला र यो फर्मुला लाग्दो रहेछ। सम निकाल्नु पऱ्यो भने सम भन्ने फर्मुला हुँदो रहेछ। एभरेज निकाल्नलाई एभरेज भन्ने फर्मुला, इन्टु गर्नु पऱ्यो भने प्रोडक्ट भन्ने फर्मुला, म्याक्सिममको लागि म्याक्सिमम भन्ने फर्मुला, मिनिममको लागि मिनिमम भन्ने फर्मुला हुँदो रहेछ, मिन भन्ने फर्मुला। काउन्ट गर्नलाई तिनवटा फर्मुला हुँदो रहेछ, डिपेन्ड अपन सिनारियो। खाली ठाउँ काउन्ट गर्नु पऱ्यो भने काउन्ट ब्ल्याङ्क, लेखेको नम्बर मात्रै लेखेको काउन्ट गर्नु पऱ्यो भने काउन्ट, अक्षर लेखेको टेक्स्ट सहित नम्बर लेखेको काउन्ट गर्नु पऱ्यो भने यो। त्यसपछि पावर निकाल्नु पऱ्यो भने पावर भन्ने फर्मुला हुँदो रहेछ। स्क्वायर रुट निकाल्नु पऱ्यो भने स्क्वायर रुट भन्ने फर्मुला हुँदो रहेछ। टेक्स्टहरूलाई सँगै लेख्नु पऱ्यो भने कन्क्याटिनेट हुँदो रहेछ। त्यसको लेन्थलाई काउन्ट गर्नु पऱ्यो, कुनै पनि यस्तै राम भन्ने नाम छ, राममा कतिवटा लेटर चाहिँ काउन्ट गर्नु पऱ्यो भने लेन्थ भन्ने फर्मुला हुँदो रहेछ। क्यापिटल बनाउनु पऱ्यो भने अप्पर भन्ने फर्मुला हुँदो रहेछ। हजुर,
यो यस्तो यो अब एरो हाल्नु लाग्यो।
बुलेट हाल्न लागेको
यो भयो।
लेख त, त्यहाँ क्लिक गरेर इन्टर गरेर त अनि के भयो भन्दा टेक्स्टको लेटर वाइट भयो, त्यसैले नदेखेको। त्यो सबैलाई हटाऊ अनि टेक्स्टको लेटर ब्ल्याक बनाऊ। लोवर भनेको चाहिँ स्मल लेटर चाहियो भने चाहिँ हामी लोवर युज गर्छौँ। अब यो चारवटा हेरौँ। यो चारवटा चाहिँ एकदमै यसको यो दुईवटा चाहिँ जान्नुपर्ने कुराहरू छ। यो पनि सजिलै छ, इजी इजी फर्मुलाहरू छ यो सबै, त्यस्तो गाह्रो फर्मुलाहरू छैन, बेसिक फर्मुलाहरूमा। म नयाँ सिटमा गएँ। अब जानु पर्यो यो formula is equal to now फर्मुलाले के गर्छ त? Is equal to now फर्मुलाले it provide the current system date and time भन्दैछ। भनेको is equal to मैले नाउ थिचेँ, NOW now आयो, सजेसन आयो, मैले ट्याब थिच्छु, तल हेर्छु केही छ ब्राकेटभित्र लेख्नुपर्ने, केही पनि छैन होइन त। केही पनि छैन भने हामी पनि केही पनि लेख्दैनौँ, त्यसले केही दिएको छ भने हामी त्यसको मिनिङ बुझेर लेख्छौँ, तर केही नभएको केसमा केही लेख्दैनौँ, इन्टर गर्छौँ। यसको काम भनेको अहिलेको डेट र टाइम दिन्छ, यहाँ जुन डेट टाइम छ त्यो डेट टाइम अहिलेको दिन्छ। सिस्टमको डेट टाइम हेर्नु पऱ्यो भने is equal to now भन्ने फर्मुला रहेछ। अर्को टुडे भन्ने फर्मुला छ।
Is equal to today भन्ने फर्मुला लगायो भने यसको भित्र पनि केही पनि छैन, हामी केही पनि लेख्दैनौँ, इन्टर गर्छौँ, आजको डेट दिन्छ यसले। सो टुडेले चाहिँ आजको डेट हेर्नु पऱ्यो। यो चाहिँ लोकसेवाहरू पढ्यो भने लोकसेवाबाट इक्जामहरू दिँदा कम्प्युटरबाट एक्सेलको क्वेसनहरूमा यो क्वेसनहरू आइरहेको हुन्छ है। एक्सेलमा अहिलेको डेट टाइम निकालेर देखाऊ भन्छ क्या। हुन त डेट टाइम हेर्नु पऱ्यो नि, यहीँ हेरे भइहाल्यो, एक्सेलमा किन निकाल्ने भन्ने हुन्छ, तर यो क्वेसनहरूमा दिइरहेको हुन्छ। रियल लाइफमा त तिमीहरूले यहीँबाट हेर्दा भयो होइन, तर क्वेसनहरूमा चाहिँ अहिलेको डेट टाइम निकाल्ने फर्मुला कुन हो भन्दै भन्छ, अथवा डेट टाइम निकालेर राख स्क्रिनसट गरेर पठा भन्छ। त्यस्तो यस्तो क्वेसनहरू आउँछ क्या नर्मल्ली।
नेपाली डेट चाहिँ आउँदैन है सर?
हजुर, नेपाली डेट चाहिँ अहिले आएन, नेपालीमा
नेपाली डेट चाहिँ आउँदैन है? जस्तै हामीले जस्तै ट्राई गर्नुपर्छ, नाउँ गरेर ब्राकेट गरेर नेपाली डेट गर्नु।
नाउ गरेर नेपालीभित्र केही पनि लेख्नै मिल्दैन, इरर भन्छ।
ए मिल्दै मिल्दैन
यो चाहिँ भएन, यहाँ चाहिँ किन भएन भन्दा यहाँ बुलेट जुन छ यो बुलेट पनि व्हाइट कलरको छ, यसलाई म ब्ल्याक बनाउँछु। बुलेट त आइरहेको थियो, त्यो व्हाइटमा भएको त्यसलाई ग्रामीण टिम नेपाल इमेल गर्न सिकाएको छैन भने च्याटमा पठाऊ, इमेल गर्न सिकाएको छैन भने च्याटमा पठाऊ।
भगवान्।
अब भएन, त्यहाँ पनि त्यहाँ व्हाइट आयो भने त्यसको टेक्स्ट कलर व्हाइट होला। फेरि चेन्ज गर, त्यो एकचोटि ब्याक स्पेस गऱ्यो भने पहिला सबै ब्याक स्पेस गर, पहिला सबै गर अनि मात्रै चेन्ज, त्यो फेरि ब्याक गर्ने बित्तिकै त्यही सेटिङ अप्लाई हुन्छ। अब ब्ल्याक गर अनि लेख। अब चाहिँ यता हेरौँ, अब दुईवटा बाँकी छ, टाइम र डेट। Now हेऱ्यो, टुडे हेऱ्यो। टाइमको काम भनेको टाइमलाई एएमपिएममा लेख्नु पऱ्यो भने हामी टाइम फर्मुला युज गरेर आएको हुन्छौँ। टाइम फर्मुला लाउने, ट्याब थिच्ने। आवर भनेको कति, मानौँ मलाई 4 बजे बिहानको बनाउनु छ भने मैले 4 लेख्छु, कमा मिनेट 4 बजेर कति मिनेट लेख्नुपर्ने छ, 25 मिनेट, कमा सेकेन्डमा मैले मानौँ 15 सेकेन्ड राख्थेँ, राइट क्लोज गरेर इन्टर गरेँ भने यो आउँछ 4:25 AM आयो है।
सर? अनि एएम र पिएम चाहिँ कसरी गर्नु?
कसरी गरिन्छ होला तिमीहरूको विचारमा, के गर्नुपर्छ होला यो आवरमा? एएमपिएम त लेख्ने ठाउँ छैन नि त, लेख्ने ठाउँ भएको भए त एएमपिएम लेख्थ्यो होला। यहाँ केही न केही तिमीहरूले यहाँ तरकिब लाउनुपर्छ, त्यो तरकिब के हुनसक्छ?
आफ्नो साथीको एकजना लगाइदिन यो।
पठाउनु भनेको छ आफ्नो साथी पनि कोही छैन, हाम्रो साथी नै छैन, त्यो क्वेसनलाई छोड्दा हुन्छ, जस्ट पठाउने तरिका जान्नु पऱ्यो। अब त्यति भयो भने एकछिन नेपाली गर्दै गरेर तिमीले चाहिँ कसरी लाउन सकिन्छ मनिषा, एएमपिएम कसरी थाहा हुन्छ? एएमपिएम लेखेको हुनाले थाहा हुन्छ खास गरी नर्मल्ली त, तर लेख्नलाई त्यहाँ ठाउँ कतै पनि भएन नि त।
हजुर,
यस्तो केसमा एएमपिएम कसरी थाहा गर्नु पऱ्यो,
कसरी गर्ने सर?
कसरी गर्ने होला?
सोच्ने बानी सपना भन्नु पनि थाहा छ।
मानौँ यहाँ छ 15 होइन, यो 15 एएम कि पिएम?
हजुर सर, यो त पिएम भयो सर, अब अहिलेको डेट भएर
15 एएम कि पिएम? 15 बज्यो भने कसैले के बुझ्छौ? एम बुझ्नुहुन्छ।
15 पिएम।
पिएम त होइन होला।
कसैले 15 बज्यो भने के भन्छ त? 15 बजेलाई कसरी भन्छ तिमीहरूको भाषा?
राति पनि बज्छ भनेर त।
राति कसरी बज्छ? 15 राति कसरी बज्छ? एएम हुन्छ। अनि कसैले 3 बज्यो भन्यो भने के बुझिन्छ?
सर, त्यो त दुईचोटि बज्छ पो
हो, नर्मल्ली के हुन्छ भन्दा नर्मल्ली 12 घन्टाको ड्युरेसन हुन्छ हो, 12 प्लस 12 गरेर 24 हुने हो। 12 एएम हुन्छ, 12 पिएम हुन्छ। अब 1 देखि 12 सम्म भयो भने त्यो एएममा काउन्ट हुन्छ र 12 देखि 24 सम्म भयो भने पिएममा काउन्ट हुन्छ जहिले पनि। त्यसैले यहाँ 15 आइरहेछ, 15को मिनिङ 3 बजे दिउँसो भन्न खोजेको हो, 3 पिएम भन्न खोजेको हो। त्यसै गरी यहाँ अब पिएम चाहियो भने के गर्नु पर्यो त? 12 भन्दा बढीको भ्यालु राख्नु पर्यो। भनौँ 1 पिएम चाहियो भने 13 राख्नु पर्यो। के हो यस्तो? तिमीहरूले यस्तो यस्तो टाइम पढाएको थिएनौ र म्याथमा? हो र, यस्तो कन्सेप्ट थाहा थिएन म्याथको?
भनेपछि बिहान 15 बज्दैन, 3 बज्छ
बिहान 3 बज्छ जहिले पनि,
बिहान 15 बज्छ त।
दिउँसोको लागि 15 भनिन्छ क्या।
अघि 15 बज्छ त।
सर। ए ओके सर, यो कुरा चाहिँ
अघि 15 बज्छ।
यो थियो, यो आइडिया थिएन है, यो चाहिँ थाहा पाउनुपर्छ। यस्तो बेसिक कुराहरू आइडिया भयो भने सजिलो हुन्छ। यो विदेशतिर मेन युज हुन्छ क्या।
ए
विदेशतिर तिमीहरूले इन्टरनेसनल टाइम हेऱ्यौ भने पनि त्यसमा पहिले 16 कहिले 17 लेखिरहेको हुन्छ, धेरैलाई आइडिया हुँदैन। यो चाहिँ यो भनेको चाहिँ पिएमतिर भयो, 12 पछाडिको सबै पिएम भयो, 13 भनेको 1 पिएम भयो होइन, 14 भनेको 2 पिएम भयो, त्यसै गरी 3 पिएम, त्यसै गरी बेलुका पनि त्यही 12देखि 24को बिचको लागि पिएममा काउन्ट हुन्छ, 1देखि 12को बिचलाई एएममा काउन्ट हुन्छ।
बेलुकाको पनि त्यही हो। यसको कसरी गरे त्यो ट्याबले त सिधै उता पुग्दो रहेछ।
ट्याब ट्याब अनि त्यो सिधै कहाँ पुग्यो? सिधै लास्टमा पुग्यो। त्यो ट्याबको सेटिङ बिग्रेको छ, सिधै ट्याब थिच्छ, सिधै लास्टमा पुग्यो। ट्याबको सेटिङ भन्नु ट्याबको सेटिङ चाहिँ बिग्रेको अब
यही मैले अघि हजुरलाई यो गर्नुभयो त्यही भएर भन्नुभएको।
हो, यो चाहिँ थाहा हुनु पऱ्यो। त्यसै गरी डेटतिर जाऊँ। लास्ट फर्मुला आजको is equal to date भन्ने फर्मुला छ। ट्याब थिचेँ मैले, इयर इयर लेख्नु पऱ्यो, मन्थ मन्थ लेख्नु पऱ्यो, डे डे लेख्नु पऱ्यो। डेटको फर्मेटमा आउँछ। डेटको लागि चाहिँ नर्मली हातले लेख्दै पनि हुन्छ, टाइम पनि हातले लेख्दा नि फरक चाहिँ पर्दैन होइन। तर यो कुन केसमा काम लाग्छ भन्दा मानौँ तिमीसँग यसरी इयर भनेर दिएको छ, मन्थ भनेर दिएको छ, डे भनेर कोलम दिएको छ, इयरमा इयर दिएको छ, मन्थ त्यसै गरी यसरी दिएको छ भने यो केसमा चाहिँ फुल डेट राख्नु पऱ्यो भने चाहिँ त्यो केसमा चाहिँ डेट भन्ने फर्मुला युज गर्दा भयो क्या। अब इयरमा यो इयर क्लिक गर्ने, मन्थमा मन्थ क्लिक गर्ने, डेमा डे क्लिक गर्ने।
कमा चाहिँ आफै राख्ने, कमा चाहिँ राख्नुपर्छ हो।
हजुर, कमा चाहिँ राख्नु पऱ्यो किनकि त्यहाँ
त्यही कुरामा अघिको त्यो कन्टिनेन्ट के भने चाहिँ मिल्छ हुन्छ।
कन्क्याटिनेट गरेर हेरौँ है त। ल, कन्क्याटिनेट text 1 comma text 2 comma text 3 भयो, तर सँगै जोडेर आयो किनकि हामीले बिचमा राख्नु पऱ्यो स्ल्यास होइन त। स्ल्यास राख्नु पऱ्यो भने के गर्ने, डबल इन्भर्टेड कमाभित्र स्ल्यास हाल्ने, कमा, फेरि यसलाई क्लिक गर्ने, फेरि कमा, डबल इन्भर्टेड कमाभित्र स्ल्यास हाल्ने, फेरि कमा, फेरि यसलाई क्लिक गर्ने। लङ प्रोसेस भयो नि त। आउनु चाहिँ आउँछ, गर्न चाहिँ मिल्यो, नमिल्ने चाहिँ भएन, तर के तरकिब लगाउनु पऱ्यो सिकेको।
गर्न चाहिँ मिल्यो है।
यसरी डेट र टाइम पनि लाउन सकिन्छ। सो हामीले अहिले सिकेको फर्मुलाहरू यो हो। हामीले बेसिक फर्मुला दुईवटा पार्ट बनाएर मैले भिडियो बनाइदिएको छ, त्यो भिडियोलाई।